स्वागत छ तपाईँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद।
एकमुष्ट बधाई दिउँ म।
हजुर, हुन्छ।
हुन्छ,
Nepal Idol Buddha Lama first runner up Nishan Bhattarai, second runner up Pratap Das.
हजुर, हस्, धन्यवाद।
thank you.
आराम हुनुहुन्छ?
एकदमै रमाइलो छ।
व्यस्त केमा छ तपाईँ?
व्यस्त अब हामी तिनैजना अब वर्ल्ड टुरको लागि त निक्लि नै सक्यौँ र
तपाईँहरूको साङ्गीतिक यात्रा पनि वर्ल्ड टुर सुरु भइसकेको छ, दुबईबाट सुरु भयो, अब युके पनि जाँदै हुनुहुन्छ,
हजुर हजुर।
हजुर, युके अब यही नोभेम्बर 1मा, अक्टोबर 30मा, सरी।
कहिले जाँदै हुनुहुन्छ? अक्टोबर 30मा। तपाईँको कार्यक्रम चाहिँ कति तारिक छ?
कार्यक्रम कति तारिक छ प्रताप?
अब हाम्रो कार्यक्रम चाहिँ त्यहाँ सेड्युल अनुसार अब हामीले पाँचवटा स्टेटमा छ र हामी 5बाट सुरु छ, नोभेम्बर 5देखि 5, 4, 6 हुँदै 12 यस्तै यस्तै छ।
3, 4, 5 लगातार जस्तो लाग्छ। बुद्धजी केही पनि बोल्नु भएको छैन। कस्तो रहनेछ तपाईँको प्रस्तुति युकेमा? तपाईँहरूका धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरू आउँदै हुनुहुन्छ भनेर एकदम एक्साइटेड हुनुहुन्छ, कस्तो रहनेछ तपाईँहरूको प्रस्तुति?
हामी तिनैजना अब त्यहाँ अब स्टेज त रकिङ गर्न जानु लाग्यो होइन। अब भन्नाले अब जाडोको मौसम पनि हुन्छ होला वहाँ होइन, छ टन्न कपडा लगाएर सबैजनाको माहौल तताएर होइन, सबैजनालाई भन्नाले नाच्न बाध्य बनाएर हामीले गाउनेछौँ।
अलिक कपडा टन्न लगाएर। एकदम तपाईँहरू गाउन एउटा नाच्न बाध्य बनाएरै गाउन चाहनुहुन्छ।
हजुर।
जस्तो प्रतापजी, तपाईँहरू एउटा लाइभ इन्स्ट्रुमेन्टबाट गाउन चाहनुहुन्छ या ट्र्याकबाट, कसरी गाउनुहुन्छ? तपाईँको प्रस्तुति कस्तो रहनेछ?
अब हामीले अब त्यहाँ भएसम्म अभाइलेबल भएसम्म त हामी म्युजिसियनसँगै गर्छौँ, किनभने अब क्राउड भनेको अब म्युजिकै सुन्न आउने होइन, अब उहाँहरूलाई अब हामीले ट्र्याकबाट त्यो फुलफिल गर्न सकिएला नसकिएला र पूर्ण विश्वास छ हामीलाई चाहिँ म्युजिसियन पनि अभाइलेबल हुनुहुन्छ र युकेको लागि चाहिँ हाम्रो फिक्स नै भइसकेको छ।
पक्कै पनि हो। तपाईँहरू अब नेपाल आइडलमा एउटा लाइभ इन्स्ट्रुमेन्टबाटै तपाईँहरू जुन पर्फर्मेन्स सुरुदेखि अन्त्यसम्म लाइभबाटै जानुभयो, लाइभ इन्स्ट्रुमेन्टबाटै जानुभयो होइन, सकभर जस्तो तपाईँहरू दुवै जानुभयो, त्यहाँ कस्तो रह्यो तपाईँको साङ्गीतिक प्रस्तुति?
हजुर।
प्रस्तुति रमाइलो भयो।
हजुर।
दुबईमा चाहिँ हामीले ट्र्याकमा गरेको थियौँ र अब सबैतिर ब्यान्ड एभाइलेबल हुन्छ भन्ने पनि छैन होइन।
छैन।
अनि कहिले कुनै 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 ठाउँमा हामीले ट्र्याकमा पनि प्रस्तुति देखाउनु पर्ने हुन्छ। र दुबईमा रमाइलो भयो। दुबईको क्राउड एकदमै रेस्पोन्सिभ नै थियो र हामीले जहाँसम्म त्यतिको जमाएकै हो भन्नुपर्छ है।
जस्तो ट्र्याकमा तपाईँहरूले गाउनुभयो अनि कता कता यो मिस गरेको जुन लाइभ इन्स्ट्रुमेन्ट मिस गर्नुभयो कि भएन?
ए त्यो त एकदमै भइहाल्छ नि। हामीलाई ट्र्याक म्युजिकमा भन्दा लाइभ म्युजिकमा अझै पनि भरिपूर्ण सुनिन्छ होइन, भरिपूर्ण देखिन्छ पनि। हेर्न सुन्न मात्रै भन्दा पनि हेर्दा पनि मजा हुन्छ लाइभ इन्स्ट्रुमेन्टमा। र हाम्रो सकभर अब इच्छा चाहिँ सबैतिर लाइभ इन्स्ट्रुमेन्ट नै होस् भन्ने हो होइन।
अभाइलेबल होस् भन्ने चाहनुहुन्छ।
र जहाँसम्म अब कस्तो हुन्छ समय माहौल कस्तो हुन्छ होइन, त्यही अनुसारले चाहिँ हामी अघि बढिरहेका छौँ। लाइभ इन्स्ट्रुमेन्ट हुँदा चाहिँ हामीलाई धेरै सजिलो हुन्छ र धेरै रमाइलो हुन्छ।
जो सकेसम्म लाइभ इन्स्ट्रुमेन्ट अभाइलेबल होस्, यदि हुन सक्ने ठाउँमा चाहिँ होइन, म्यानेज गर्ने ठाउँमा चाहिँ त्यो भयो भने अझै तपाईँहरूको प्रस्तुति दमदार रहनेछ। अबको होल टुर तपाईँहरूको जस्तो युके त जानुहुन्छ नै होइन, अनि कुन कुन ठाउँ जाँदै हुनुहुन्छ?
युके पश्चात अब अहिले त हाम्रो अब पुरै तयारी नै युकेकै लागि छ। युकेमा पनि हामी अब लगभग 20देखि 25 दिनसम्म हुन्छ होला, किनभने हामी अब त्यहाँ गएर पनि 5वटा स्टेटमा चाहिँ प्रोग्राम फिक्स भएको छ।
बसाइ कति हुन्छ तपाईँहरूको?
युके पछि अब हाम्रो अस्ट्रेलिया अनि युएस, एसियन कन्ट्रीहरू, हजुर, जहाँ जहाँ नेपाली भाषी र नेपाली सङ्गीतलाई माया गर्नुहुने दर्शकहरू हुनुहुन्छ त्यहाँ चाहिँ अब पक्कै पनि हामी पुग्नेछौँ।
पालै पालो जाँदै हुनुहुन्छ। अब तपाईँहरू जाने दिन पनि आइसकेको छ, तपाईँको साङ्गीतिक यात्रा एकदमै सफल रहोस्, शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
यतिखेर युकेमा रहनुभएका तपाईँका धेरै फ्यान फलोवर्सहरू, धेरै तपाईँलाई सपोर्ट गर्ने सम्पूर्णले हेरिरहनु भएको छ, कसरी तपाईँहरू उहाँलाई इन्भाइट गर्न चाहनुहुन्छ? पालै पालो।
हामी तिनैजनाको तर्फबाट सम्पूर्ण युके वासी नेपाली जति पनि हुनुहुन्छ सम्पूर्णलाई पहिला नमस्ते। र हामी आउँदैछौँ यही अक्टोबर 30मा हामी आइपुग्छौँ र हामीले यहाँहरूको लागि रमाइलो रमाइलो प्रस्तुतिहरू राखेका छौँ र आशा छ यहाँहरू सम्पूर्णलाई हामीले मनोरञ्जन दिलाउन सक्नेछौँ भन्ने आश गरेका छौँ, होइन बुद्ध?
एकदम।
स्पेसली अझै बुद्धको त धेरै फ्यान फलोवर्स हुनुहुन्छ जस्तो लाग्छ, धेरै भोट चाहिँ युकेबाट आएको थियो जस्तो लाग्छ।
हो,
मलाई होइन, उहाँले त्यति धेरै माया गरिदिनु भएको छ होइन। अब यस्तै कुराहरू उहाँले अब रुचाइदिनु भयो, अब उहाँले यति धेरै भोट गरिदिनु भयो होइन।
पक्कै पनि।
उहाँहरूको यो गुण ममा सदा रहनेछ।
भनेपछि एकदम दमदार, एकदम रमाइलो प्रस्तुति रहनेछ, एकदम बोलाउन चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताको लागि, सम्पूर्ण युकेमा रहनुभएका, सबै ठाउँमा रहनुभएका दर्शक श्रोतालाई चाहिँ इन्भाइट गर्न चाहनुहुन्छ प्रतापजी।
एकदम। हजुर
अब सर्वप्रथम त स्क्रिनमा जतिले पनि हेरिरहनु भएको छ सबैमा नमस्कार होइन, हामी तिनैजनाको तर्फबाट। र जतिजना पनि युकेमा हुनुहुन्छ, युकेमा हामीलाई माया गर्नुहुने, हामीलाई सपोर्ट गर्नुहुने जतिजना पनि नेपाली सङ्गीत प्रेमीहरू हुनुहुन्छ, हाम्रो पनि एउटा राम्रो मौका हो कि हामीले यहाँहरू समक्ष आएर चाहिँ आफ्नो प्रस्तुति दिने मौका पाइरहेछौँ। अब जे भए पनि जसो भए पनि यहाँहरूले चाहिँ उपस्थित भएर हामीलाई चाहिँ हौसला दिनुहुन्छ र हामीसँगै झुम्नुहुनेछ। टिभी र इन्टरनेटमा हेरेर जति माया देखाइदिनु भएको छ त्यो माया चाहिँ हामीले लाइभ हेर्न पाउँछौँ भन्ने आशा पनि बोकेको छौँ होइन, र उपस्थित भइदिनु होला।
पक्कै पनि।
यही
सबैजना युकेमा आउनु होला भनौँ होइन, युकेमा रहनुभएका।
हजुर,
Thank you so much तपाईँहरूको अमूल्य
Thank
हस्, thank you,
समय।
you, thank you.
thank you so much.